संविधानको धारा 51 मा जनताका आधारभूत आवश्यकता लगायत विषयमा राज्यले के कस्ता नीति अवलम्बन गर्ने भन्ने उल्लेख छ। तर संविधानमा अवलम्बन गरिएका नीतिको कार्यान्वयन निकै दयनीय रहेको संसदीय समितिको निष्कर्ष छ।
शिक्षामा राज्यको लगानी बढाई क्रमशः निःशुल्क बनाउँदै लैजाने नीति अवलम्बन गर्ने संविधानमै उल्लेख छ। संविधानमा उल्लेख भएको 4 वर्षपछि सरकारले कात्तिक 18 गते नीति त बनायो, तर त्यो नीति शिक्षा मन्त्रालयले सार्वजनिक जानकारीमै ल्याएको छैन। संविधानले परिकल्पना गरेको नीति कार्यान्वयनका लागि आफैले गठन गरेको उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन पनि लुकाएर शिक्षा सुधारको जिम्मेवारीबाट सरकार पन्छिरहेको छ र शिक्षा क्षेत्रमा निजी क्षेत्रको दबदबा बढ्दो छ। त्यसको उदाहरणका रूपमा निजी मेडिकल कलेजले सरकारी मापदण्ड नै कुल्चेर ज्याजतीपूर्ण तरिकाले शुल्क उठाउँदा पनि कुनै कारबाही नहुनुलाई लिन सकिन्छ। गुणस्तरीय स्वास्थ्य सेवामा राज्यको लगानी बढाई सबैको पहुँच बढाउने नीति अवलम्बन गर्ने संवैधानिक व्यवस्थामा पनि सरकार इमान्दार नदेखिएको संसदीय समितिको अध्ययनले देखाएको छ।
जहाँ चाहिँ सरकारले ध्यान पुर्याउनु पर्छ, उसको जिम्मेवारी छ, त्यो जिम्मेवारीभित्र चाहिँ उसले चाहिँ फेरि ठिक ढङ्गले काम गर्न सकिरहेको देखिँदैन। जस्तो शिक्षा ऐन ल्याउनुभन्दा अगाडि जुन चाहिँ शिक्षा आयोगको प्रतिवेदन छ, त्यो शिक्षा आयोगको प्रतिवेदन चाहिँ अहिलेसम्म पनि पब्लिक गरेको छैन। अब राष्ट्रिय शिक्षा नीति त्यसैमा आधारित गरेर बनाएको भन्ने मन्त्रीजीको भनाइ छ, त्यो हामीले हेर्न नै पाएको छैनौँ, हामीले हेर्न पाएको छैनौँ, अध्ययन गर्न नै पाएको छैनौँ। अब भन्नुहोस्, जुन देशका विधायकहरूले चाहिँ त्यो देशको मूल नीति शिक्षा नीति नै हेर्न पाउँदैनन्, त्यसको प्रतिवेदनै हेर्न पाउँदैन जसमा त्यो आधारित छ, त्यसमा कसरी हामीले चाहिँ के छ भनेदेखि यसमा चाहिँ राम्रो ऐन कानुन बन्ला, मलाई यसमा चाहिँ शङ्का लागिरहेको छ।
कृषि, भूमि, श्रम तथा रोजगार, पर्यटन र सुरक्षासँग सम्बन्धित नीति तर्जुमा गरेर कार्यान्वयन गर्न समेत सरकार चुकेको देखिन्छ। आधारभूत वस्तु तथा सेवामा सबै नागरिकको समान पहुँच, रोजगारीको ग्यारेन्टी, वैज्ञानिक भूमि सुधार जस्ता महत्त्वपूर्ण विषयमा समेत संविधान अनुकूल नीति अवलम्बन गरिएको छैन।
वास्तवमा यो कार्यान्वयन किन फितलो भइरहेको अवस्था हो भन्दा कतिपय अवस्थामा नीति निर्माणकै प्रक्रिया वा एजेन्डा सेटिङ गर्दाकै अवस्थामा कहिलेकाहीँ गडबडी भएको हुन्छ कि, किनभने नीतिगत स्पष्टता भएन र त्यसलाई चाहिँ गतिलरी मिलान गर्न सकिएन भने पनि नीति कार्यान्वयनमा समस्या आउँछ, नम्बर 1।
सरकारले नीति तर्जुमा गरेर कार्यान्वयनमा गरेको हेलचक्राइले संविधानमा गरिएको व्यवस्थाकै उपहास भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।